नमस्कार, ओपी टकमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी देशभरका शिक्षकहरू काठमाडौँ आइपुगेर काठमाडौँ केन्द्रित गरिरहेको आन्दोलनका विषयमा चर्चा गर्दैछौँ। शिक्षा दिने ज्ञानका सागर शिक्षकहरू अन्यायमा परेको भन्दै यति बेला काठमाडौँका सडकमा सिटी बजाइरहेका छन्। आफ्ना जायज मागहरू पटक पटक ध्यानाकर्षण गर्दा पनि पुरा नभएपछि शिक्षकहरू विद्यालय बिदाको समय सदुपयोग गर्दै सङ्घीय सरकारलाई घचघचाउन र आफ्ना मागहरू पुरा गर्न काठमाडौँ आउनुभएको छ। काठमाडौँमा किन आउनु पर्यो, यो आन्दोलन अब कतातिर जान्छ भन्ने विषयमा आज हामी शिक्षक सङ्घ रौतहटका सङ्घीय प्रतिनिधि तथा नमुना जनज्योति मावि चन्द्र निगापुरका प्रधान अध्यापक देवनारायण हुमागाईसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद।
काठमाडौँमा यति बेला कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू काठमाडौँका सडकमा हुनुहुन्छ। यो के बाध्यता आइलाग्यो तपाईँहरूलाई सडकमा उत्रनु पर्ने?
धन्यवाद यहाँलाई। हामी शिक्षकहरूको पीडा पोख्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो आन्दोलन हाम्रो रहर होइन, यो बाध्यता हो। हामी अहिले गणतान्त्रिक युगमा छौँ, तर यति बेला पनि हामी 2028 सालको पञ्चायती शिक्षा ऐनलाई टालटोल पारेर काम चलाउँदैछौँ, जबकि 2072 सालको संविधान जारी हुँदाखेरि नै प्रष्ट भनिएको छ, संविधान जारी भएको मितिले 3 वर्षभित्र सम्पूर्ण ऐन कानुनहरू बनाइसकिनेछ भनेको छ। र त्यसपछि पटक पटक हामीले यो मागहरू उठायौँ, शान्तिपूर्ण आन्दोलनहरू गऱ्यौँ। पटक पटक सरकारले सम्झौता गरिरह्यो, हामी तपाईँहरूलाई ऐन दिन्छौँ भनेर, तर अहिलेसम्म पनि त्यो ऐन चाहिँ जारी गर्न सकेको छैन। त्यो ऐन छिटोभन्दा छिटो जारी होस्, लोकतान्त्रिक ऐन होस्, समय सापेक्ष ऐन होस् भन्नका लागि, सरकारलाई झकझक्याउनको लागि, सरकारलाई आफ्नो कर्तव्यप्रति जवाबदेही बन्नका लागि हामीले यो आन्दोलनमा हामी सहभागी भएका छौँ।
ठिक छ, तपाईँहरूप्रति एउटा आरोप पनि छ यति बेला, हरेक पेसा व्यवसायमा काम गर्ने मान्छेहरूले आफ्ना जायज मागहरू पुरा गर्न सडक आन्दोलन गर्नुपर्ने बाध्यता हामी कहाँ छ, त्यो एउटा पाटो छ। त्यस विषयमा हामी फेरि छलफल गरौँला यस पछाडिको प्रकरणमा। तर शिक्षण पेसामा संलग्न शिक्षकहरू, जसलाई आज तपाईँहरूले गत वर्ष नारा पनि लगाउनु भयो, प्रधानमन्त्री कसले बनायो? शिक्षकले। मन्त्री कसले बनायो? शिक्षकले। सांसद कसले बनायो? जनप्रतिनिधि कसले बनायो? शिक्षकले। वास्तवमा यी सबै जन्माउने शिक्षकहरू सडकमै आउनुपर्ने गरी यो ढङ्गको बाध्यता चाहिँ किन आउँदो रहेछ? के छ तपाईँहरूको व्यावसायिक जीवनका अनुभवहरू?
यो सबै जन्माउने शिक्षक हो भन्ने कुरा राज्यमा बस्ने पक्षले चाहिँ बुझिदिएको भए यो समस्या आउँदै आउँदैन थियो। सर्वप्रथम त ऐन शिक्षकले माग्नु आफैमा लज्जास्पद विषय हो। शिक्षा क्षेत्रलाई नियमन गर्ने मुख्य मार्गदर्शन भनेकै शिक्षा ऐन हो। जसरी एउटा देश संविधानद्वारा गाइडेड हुन्छ, त्यसै गरी शिक्षा, समग्र शिक्षा क्षेत्र शिक्षा ऐनद्वारा जारी हुन्छ। राज्यले शिक्षालाई प्राथमिकतामा राखेर सबभन्दा पहिला शिक्षा ऐन दिएर अब तपाईँहरू यो ढङ्गबाट चाहिँ दक्ष जनशक्तिहरू उत्पादन गर्नुहोस्, शैक्षिक क्षेत्रलाई यो बाटोमा लिएर जानुहोस् भनेर राज्यले बाटो देखाइदिनु पर्ने ठाउँमा शिक्षकहरू आफै झकझक्याउन आएका छन्। त्यस मानेमा राज्य पक्षले केही पनि नगरेको कारणले यो अवस्था आइपुगेको हो।
यो तपाईँ अलिकति सोलो डोलो बास्केटभित्र हालेर भनिदिइरहनु भएको छ, बुझ्ने गरी भनिदिनुहोस् कि शिक्षा ऐन त 2028 सालमा जारी भएको, गणतन्त्र आइसकेपछि 3 वर्षभित्रमा विस्थापित गर्ने यो ऐनलाई र नयाँ ऐन बनाउने भनियो। फलस्वरूप तपाईँहरूले 2075 सालमा पनि आन्दोलन गर्नुभयो, 2078 सालमा पनि आन्दोलन गर्नुभयो, गत वर्ष 2080 सालमा पनि आन्दोलन गरेर एउटा सहमतिको चिरकट्टो बोकेर कक्षा कोठामा प्रवेश गर्नुभयो।
78 साल गर्यो।
यी सबै मागहरू सुनवाई भएन, यो जग जाहेर छ। र अब आज भनिदिनुहोस् कि शिक्षकहरू शिक्षा ऐनका के के विषयवस्तु र मूलत के के परिवर्तन चाहन्छन् र उनीहरू के भन्न काठमाडौँ आएका, बुँदागत रूपमा हामीलाई यो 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 चाहियो भनेर शिक्षकहरूले भनेको चाहिँ के हो?
हाम्रो धेरै कुराहरू छैन। पहिलो कुरो ऐन भनिराखेका छौँ हामी। त्यो ऐनभित्र के लिपिबद्ध गर्ने भन्ने कुरो पछाडिको कुरो हुन्छ। पहिला सरकार ऐन ल्याउन तयार हुनु पर्यो। सरकार शिक्षा क्षेत्रलाई डोर्याउने मुख्य मार्गदर्शक ऐन हामीलाई चाहियो। ऐन ल्याउन जब सरकार तयार हुन्छ त्यसपछि हामी वार्तामा बसेर के के कुराहरू राख्नु पर्ला भन्ने एउटा बार्गेनिङ पोइन्टमा पुगिला। सबै कुराहरू शिक्षकले भनेका व्यवहारिक नहोलान्, कानुनी रूपमा पनि उचित नहोलान्, तर कम्तीमा सरकार ऐन ल्याउने ठाउँमा चाहिँ आइपुग्नु पर्यो भन्ने कुरो पहिलो माग।
एक नम्बरमा ऐन आउनु पर्यो
ऐन आउनु पर्यो र त्यो ऐनभित्र हामीले अहिले भनिरहेछौँ, हामी सबैतिर चिन्ता र चासोको विषय छ। शिक्षा सुध्रिएन, त्यस कारणले गर्दा बेरोजगारी उत्पादन भए, युवाहरू विदेशी भनेर हामी भाषण गर्छौँ। भाषण होइन, पक्कै पनि हो। शिक्षा व्यवहारिक नभएको कारणबाट, राज्य त्यसप्रति गम्भीर नभएको कारणबाट, शिक्षा समय सापेक्ष नभएको कारणबाट यो समस्या आएको हुनसक्छ। त्यस अर्थमा शिक्षक पनि दोषी छैनन् भन्न सकिँदैन। शिक्षकको भागमा जति दोष आउँछ त्यो बोक्न हामी तयार छौँ। तर त्यसो भन्दै गर्दा सबै दोष शिक्षकको टाउकोमा राज्यले जो थोपर्ने प्रयत्न गर्दैछ, बेला बेलामा कार्यकारी प्रधानमन्त्रीबाट चाहिँ जुन अभिव्यक्तिहरू आउँछन् त्यो खेदजनक छ। शिक्षकले आफ्नो क्षमताबाट राज्यले दिएको न्यूनतम सेवा र सुविधालाई प्रयोग गरेर यो लेभलको नतिजा दिएको, त्यसमा राज्यले हामी चाहिँ स्याबासका भागीदारी छौँ।
भनेको मतलब शिक्षकको तलब बढाउनु पर्यो भन्न खोज्नुभयो आन्दोलन मार्फत कि शिक्षकहरूको चाहिँ तपाईँको वृत्ति विकासको कुरा उठाउनु भयो कि अथवा शिक्षकहरूको सङ्गठित हुने हक कुण्ठित भयो कि ऐन नआउँदा शिक्षकहरूलाई मार्का कहाँनिर पर्यो भनेर आम जनताले प्रश्न गर्यो भने यहाँको जवाब के हो?
पक्कै पनि शिक्षा ऐनले सम्बोधन गर्नुपर्ने धेरै कुराहरू छन्। पहिलो कुरो हामीले भनिसक्यौँ, सरकारसँग आफ्ना कुराहरू राख्ने यो हाम्रो एउटा संविधान प्रदत्त अधिकार हो। त्यसकारण हामी सडकमा छौँ। शिक्षकका एउटा कुरा होइन, तमाम कुराहरू शिक्षकको प्रवेशदेखि लिएर हामी भन्दैछौँ, अहिले पनि हामी भन्दैछौँ, शिक्षक जो हामी भर्ना गर्छौँ, भर्ना गर्दाखेरि नै एक द्वारबाट भर्ना गर। यो भन्न खोजिएको स्थानीय तहलाई अथवा भनौँ विद्यालय व्यवस्थापन समितिलाई त्यो भर्नाको अधिकार दिइरहनु पर्दैन, त्यो अधिकार दिनु जरुरी छैन।
त्यो भनेको के हो?
तपाईँ शिक्षक सेवा आयोगलाई संवैधानिक बनाउनुहोस्, त्यहाँबाट तपाईँहरूले फिल्टर गरेर ल्याएका शिक्षकहरू कक्षा कोठामा पठाउनुहोस्। त्यसकारण पहिलो अर्को कुरो के, हाम्रो कुरो के हो भने शिक्षक सेवा आयोगलाई एउटा संवैधानिक आयोगभित्र समेट्नुपर्छ र शिक्षक एकद्वार प्रणालीबाट चाहिँ नियुक्त गरोस्।
एक द्वार प्रणालीबाट शिक्षक नियुक्ति गर्नु पर्यो।
हो, अहिले
अहिले त शिक्षक त कति 12 खाले किन 18 अझ
18 खाले शिक्षकहरू क्रिएट गरिएको छ।
स्थायीभित्र कि यो स्थायी अस्थायी
होइन, सबै मिलाएर स्थायी एउटा भयो, अस्थायी भयो, राहत भयो, बाल शिक्षा भयो, अनुदानमा आधारित भयो, साबिक उमाई भयो, यस्ता चाहिँ 18 थरीका शिक्षकहरू एउटा बजार हाम्रो विद्यालयभित्र छन्।
यो ऐनको अभावमा यस्तो भएको कि किन?
ऐनलाई संशोधन गरेर एकै खालको बनाऊ भन्ने हाम्रो माग हो। एकै खालको बनाऊ, एकै खालको बनाउँदाखेरि के हुन्छ भने कसैलाई विभेद रहेन। हाम्रो भर्खरै पनि यहाँहरूलाई हेर्दाखेरि कुनै शिक्षकहरूले पोसाक पाउने, कुनै शिक्षकले आन्दोलन गर्नुपर्ने, कसैले नपाउने, एउटै कक्षा कोठामा तिनै कक्षा कोठामा पढाउन जाने शिक्षकहरू फरक फरक भएर एउटै अफिसमा बस्दाखेरि फरक फरक कपडा लाएर बस्नुपर्ने, फरक फरक सेवा र सुविधा लिएर बस्दाखेरि कसको मन खिन्न हुँदैन।
भनेको राज्यले पोसाकमा धरी विभेद गरेको छ भन्नु, फरक फरक पोसाक दिएको कि पोसाक एउटा थरीलाई दिएर अर्को थरीलाई नदिएको भन्नु खोज्नु भएको?
विभेद छ, नदिएको परिस्थिति पनि छ, केहीले आन्दोलन गरेर चाहिँ पाएको परिस्थिति पनि छ। अब निजामती र शिक्षक बिचमा विभेद त एउटा अर्को त्यो अर्को पाटो छँदैछ, शिक्षकभित्रै पनि विभेद भयो। यो विभेद अन्त्य गरौँ, जसले गर्दाखेरि शिक्षकहरूलाई यो एउटा शिक्षक भनेको बौद्धिक जमात हो। बौद्धिक जमातलाई कामदार काममा लगाए जसरी काममा लगाउन सकिँदैन, त्यहाँबाट प्रतिफल लिन सकिँदैन। बौद्धिक जमातलाई उत्प्रेरित गरेर काममा लिने हो, राज्यले उत्प्रेरित गर्ने कार्यक्रमहरू लिएर आउनुपर्छ। हामी भन्दैछौँ सरुवादेखि लिएर बढुवासम्मका यति जटिल र यति अव्यवहारिक प्रक्रियाहरू अपनाइएका छन्, जसले गर्दाखेरि एउटा शिक्षक सरुवा हुन सक्दैन। आफ्नो घर परिवारमा संसार बितेको हुन्छ, त्यहाँ खाली हुन्छ विद्यालयमा, ऊ जान पाउँदैन। ऊ त्यहाँ जाने बाटाहरू यति धेरै बनाइदिएको छ जहाँ जाँदा जाँदै उसका जुत्ता फाटिसक्छन्, ऊ सरुवा हुन सक्दैन।
यो भनेको मतलब अन्तर जिल्ला सरुवाको समस्या भन्नुभयो कि अन्तरपालिका समस्या भन्नुभयो, अन्तर प्रदेशको समस्या?
सबै ठाउँमा समस्या छ, सबै ठाउँमा समस्या छ।
एउटा काठमाडौँमा पढाइरहेको शिक्षकले चन्द्रनिगापुर रौतहट पुग्छु भन्यो भने त्यसको लागि फलामको चिउरा हुन्छ।
फलामको चिउरा हुन्छ, असम्भव छैन, सजिलो छैन।
यो के त्यसका लागि यो ऐन बाधक हो
ऐनमै त्यो कुराले विबद्ध गरेर ल्याउनु पर्यो। अहिले भइरहेका व्यवस्था र प्रावधानहरू, अहिले भइरहेको प्रबन्धहरूलाई परिवर्तन गर्नु पर्यो, समय सापेक्ष बनाउनु पर्यो। अब एउटा शिक्षक एक ठाउँमा थुनेर राखेर त यहाँबाट बाहिर जानुहोस् भनेर चाहिँ ढोका थुनेर राखेर उसको बौद्धिकता लिन सक्नुहुन्न तपाईँले। उसको क्षमतालाई लिनको लागि उसका वृत्ति विकासका अवसरहरू, उसले चाहिँ पाउने स्वतःस्फूर्त, त्यो सरुवा भनेको त स्वाभाविक प्रक्रिया हो, यसलाई स्वाभाविक बनाइनुपर्छ, जटिल बनाइनु हुँदैन। नियुक्ति प्रक्रिया त्यस्तै छ, सरुवा प्रक्रिया त्यस्तै छ, बढुवा प्रक्रिया त्यस्तै छ, बढुवा पनि त्यस्तै छ। एउटा मैले यहाँलाई निवेदन गरौँ, म शिक्षण पेसामा आएको अहिले 22 वर्ष लाग्दैछ। मसँगै तृतीय क्लासमा चाहिँ प्राविधिक तृतीय क्लासमा सेवा प्रवेश गर्नुभएका साथी आयोगबाट आज पनि तृतीय क्लासमा हुनुहुन्छ। योभन्दा बिना के हुन्छ, 22 वर्षसम्म एउटा शिक्षक एउटै उसमा बस्दा उसको मन के भएको होला?
भनेको कानुनको अभाव हो अथवा राज्य शक्तिको राज्यको चाहिँ यसमा व्यवस्था हो?
यसमा धेरै कुरा छन्। यी भोलि पर्सि यी ऐन बनिसकेपछि नियमावली बन्दाखेरि छलफल गर्ने विषयहरू छन्। यो के हो भने तपाईँको एउटा प्रणाली त्यति बेलै विकास गरिएको प्रणाली छ जति बेला शिक्षक सङ्ख्या पनि अब थोरै थियो होला, जनसङ्ख्या पनि थोरै थियो होला, कार्यबोझ पनि थोरै थियो होला। अब अहिले यति धेरै विद्यालयहरू खुलेका छन्, तर दरबन्दी तिनै हुन्, शिक्षक तिनै हुन्, शिक्षक सङ्ख्या तिनै हुन्, तर विद्यालय धेरै खुलेका छन्, विद्यार्थीको सङ्ख्या पनि बढ्दै गएको छ। हामी आफै कल्पना गरौँ न, 53-54 सालतिर एकचोटि दरबन्दी चाहिँ यसो मिलान भएको थियो। त्यो दरबन्दी मिलान पश्चात अहिलेसम्म 30 वर्ष भयो होला, त्यो चाहिँ मिलान भएको छैन।
दरबन्दी मिलान छैन
भनेपछि 30 वर्ष अगाडिका विद्यार्थी सङ्ख्या, विद्यालय सङ्ख्या र अहिलेको विद्यार्थी र विद्यालय सङ्ख्या के उही छ त? शिक्षक सङ्ख्या चाहिँ त्यही छैन। सबै थोक शिक्षकलाई थोपारे त समय सापेक्ष दरबन्दीहरू दिँदै जानु पर्दैन। दरबन्दी जिल्लागत रूपमा पनि
भनेपछि अब यसरी गरौँ न, हामी जनताले बुझ्ने भाषामा शिक्षाको गुणस्तरको कुरा गर्ने भने राज्यले दरबन्दी दिएन,
दरबन्दी छैन, पर्याप्त दरबन्दी
पर्याप्त दरबन्दी दिएन नम्बर 1, नम्बर 2 पर्याप्त सेवा सुविधा दिएन, नम्बर 3 उनीहरूले पाउने चाहिँ अन्य खाले वृत्ति विकासका अवसरहरू दिएन,
दिनुपर्छ, दिएन, सङ्कुचित छन्, त्यसलाई ब्रोड बनाइनुपर्छ।
सङ्कुचित। 2028 सालमा बनेको ऐनले यो पर्याप्त भएन।
भएन, टालटुल गरेर भएन यसलाई बिल्कुलै, किनभने संविधान त नयाँ बन्यो।
हुमागाई सर, एउटा प्रश्न नि, हरेकपल्ट तपाईँहरू अघि हामीले सुरुमा पनि भन्यौँ, 3 पल्ट त तपाईँहरूले सहमति गरेर गइसक्नुभयो। 2080 सालमा यही काठमाडौँमा आजकै लेभलको आन्दोलन गरेर तपाईँहरूले लिएर जानुभएको उदाहरण सहमति कसका कारण कार्यान्वयन नभएको होला?
हजुर, यसो भयो, हामी अधिकार खोज्छौँ भने आफ्नो कर्तव्यमा पनि हामी सम्झौता गर्दैनौँ। हामीले राज्यलाई विश्वास गऱ्यौँ, राज्य हाम्रो अभिभावक हो, राज्यले शिक्षालाई एउटा प्रायोरिटी दिन्छ र कार्यान्वयनहरू इमान्दारिताका साथ लागू गर्छ भन्ने विश्वासका साथ हामी गयौँ। एकपल्ट होइन, पटक पटक विश्वास गऱ्यौँ। विश्वास गर्दा गर्दै अब अहिले के थियो भने वर्तमान मान्य शिक्षा मन्त्रीले के भन्नुभएको थियो भने अहिलेको हिउँदे अधिवेशनबाट हामी यो ऐनलाई पास गर्छौँ, त्यसपछि तपाईँहरूलाई एउटा स्पेस बन्छ भन्ने हिसाबले भन्नुभयो। हामी अन्तिमसम्म पनि आश गरेर बस्यौँ। हामीले आन्दोलनका कारण घोषणा मात्रै गऱ्यौँ, त्यसबाट दबाब सिर्जना हुन्छ भनेर, तर अन्तिममा नभइकन त्यो अधिवेशन पनि अन्त्य भयो,
न शिक्षाको आयो न दरबन्दीको आयो।
आएन। त्यसपछि त अब हामीलाई बाध्यता पर्यो कि अब हामी एउटा रोडमा हामी नआइकन हुँदैन, यो दबाब स्वरूप हामी आएका हौँ। हाम्रो एक सूत्रीय माग छ यो राज्यलाई, यो संविधानलाई कार्यान्वयन गर्नका लागि, किनभने संविधानले त 3 वर्षभित्रमा नियम ऐन बनाऊ भनेको छ, त्यो 3 वर्षभित्र बन्नुपर्ने कुरा किन बनेन भनेर झकझकाउन र त्यो संविधानलाई कार्यान्वयन गराउनुहोस् तपाईँहरू भन्नलाई झकझकाउन आएको।
आउनु भएको छ, सडकमा हुनुहुन्छ, भद्र अवज्ञा गरिरहनु भएको छ, सरकारलाई सुन भनेर सिठी पनि फुकिरहनु भएको छ, ताली पनि ठोकिरहनु भएको छ। सरकारले यो बिचमा दुईचोटि शिक्षकहरूलाई आउनुहोस् बसेर छलफल गरौँ भनेर बोलायो, तर शिक्षकहरू वार्तामा बस्न मानिरहनु भएको छैन।
अब यसो वार्ता के का लागि भन्ने कुरा हुन्छ। हामीले सम्झौता गरेर जुन योभन्दा विगतमा सम्झौता गऱ्यौँ त्यो सम्झौताहरू अहिले पनि त्यहाँ टेबलमै छ, उहाँहरूसँगै छ। फेरि त्यही गर्नलाई किन वार्ता गर्नु पर्यो त? कार्यान्वयन गर्नुहोस् न, सक्यो त। ऐन कहिले ल्याउने, कसरी ल्याउने, यो बाटोबाट भएन भने कुन बाटोबाट,
भनेपछि वार्ता सार्ता गर्नु परेन, ऐन बना हामी फर्केर जान्छौँ।
बस वार्ता के का लागि त?
अनि ऐनका अन्तर्वस्तुमा चाहिँ तपाईँहरूसँग छलफल गर्नु पर्दैन।
त्यो ऐन जारी हुने बखतमा त्यति बेला एउटा हुन्छ, दुवै पक्ष हामी बस्छौँ, त्यो बसेपछि
भनेको आजका दिन तपाईँहरूको आन्दोलन भनेको सङ्घीय सरकारले तपाईँहरूलाई के विश्वास दिलाइदिनु पर्यो भने यो बजेट अधिवेशनबाट भए पनि शिक्षा, सङ्घीय शिक्षा ऐन आउँछ भनिदियो भने तपाईँहरू घर फर्किनुहुन्छ।
अहिले तत्काल हामी त्यो मानसिकता बनाइसकेका छैनौँ, किनभने हामी भोलि फेरि त्यो अधिवेशनमा, बजेट अधिवेशनमा त्यो गर्छ भन्ने कुरा हामीलाई विश्वास भएन। पहिलो कुरा त त्यति बेला हाम्रो विद्यालयहरू सञ्चालन भइरहेका हुन्छन्, हामी पठन पाठन छोडेर गैर जिम्मेवार, राज्य गैर जिम्मेवार भने हामी गैर जिम्मेवार हुँदैनौँ।
भएर
यति बेला हाम्रो परीक्षाहरू सकिएको छ, नयाँ शैक्षिक सत्र आइसकेको छैन।
फुर्सद छ, सुरु
यो समय नै हामीले दबाब दिने उपयुक्त हुन्छ र हामी पहिलो कुरो हामी जिम्मेवारप्रति कति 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 हामी जवाफदेही छौँ त्यो कुरो एउटा कुरो, र त्यो होइन आउने बाटा छन् नि त। तपाईँको चाहिँ राज्यलाई आवश्यक पर्दा अध्यादेशबाट पनि ऐनहरू आएका छन्, विशेष अधिवेशन बोलाउनु पनि त छ त बाटो,
छ।
बाटो नभएको होइन, तर सरकारले गर्दैन, किन विगतमा नगरेका कारणले फेरि पनि गर्दैन भन्ने कुरामा हाम्रो चिन्ता हो।
अर्को कुरा नि हुमागाई सर, तपाईँहरूले जुन बुँदाहरू प्रस्तुत गर्नुभएको छ ऐनका अन्तर्वस्तुको सन्दर्भमा, त्यहाँ तपाईँहरूले स्थानीय तह मातहत शिक्षकहरूलाई राखिएको कारण धेरै हदसम्म समस्या आयो भनेर भन्नुभएको छ। हिजो मात्र पनि प्रधानमन्त्रीले एउटा आशय व्यक्त गर्नुभयो कि तपाईँहरूको माग पुरा गर्न त ऐन होइन, संविधान संशोधन गर्नुपर्छ, समय पो लाग्ने भयो भन्ने ढङ्गले उहाँले अभिव्यक्त गरिरहनु भएको थियो। भोलि तपाईँहरूको कतै यही संविधान संशोधन गर्नुपर्ने मागका कारण यो शिक्षा ऐन बन्ने कुरा छायामा पर्ने हो कि भन्ने डर पनि छ। तपाईँहरूको यो स्थानीय तह मातहत नबस्ने बटमलाइन हो कि यो तपाईँहरूको मागको एउटा बिन्दु हो?
हामी राज्य सङ्घीयतामा गइसकेपछि अवश्य पनि 72को संविधानको अनुसूची 8मा आधारभूत र विद्यालय शिक्षा चाहिँ स्थानीय मातहतमा राखिएको छ र शिक्षालाई अनुसूची 9मा साझा सूचीमा पनि राखिएको छ। हाम्रो के अनुभव रह्यो यो बिचमा भने
आधारभूत र माध्यमिक भनेर स्पष्ट तोकेको छ एक
स्पष्ट तोकिया छ 8मा अनुसूची 9मा तोकिएको छ।
र शिक्षा भनेर सब
हाम्रो भनाइ के हो भने 8लाई 9मा लाँदा पनि त भयो, त्यो जुन 8मा भएको आधारभूत र उसको शिक्षालाई 9मा लाँदा भयो, एउटा चाहिँ नि कमन दायित्वमा लगे भइहाल्यो त। स्थानीय निकायले गर्ने काम पनि गर्छ, उसले चाहिँ रेखदेख गर्छ, सहजीकरण गर्छ, समन्वय गर्छ, त्यसलाई त्यो अधिकार दिए त भइहाल्यो। यहाँहरूलाई थाहा छ, हुनसक्छ हिजोको दिनमा एउटा राज्यले चाहिँ एउटा राम्रो सोचेर चाहिँ परिकल्पना गरेर त्यो शिक्षा त्यहाँ दिएको हुनसक्छ, तर हाम्रा गाउँपालिकाहरू, हाम्रा स्थानीय निकायहरू, नगरपालिकाहरू त्यो शिक्षालाई सञ्चालन गर्न योग्य छन्, सक्षम छन्? पहिला त्यहाँ विचार गर्नु पर्यो नि त। शिक्षा उनीहरूको के बुझाइ छ भने
गाउँको तपाईँको छेउको तपाईँको छिमेकको सरकारले नदेखेका तपाईँका दुःख सिंहदरबारले देख्छ। 28 सालदेखिकै ऐनले तपाईँहरूलाई चलाइरहेछ। अब तपाईँहरूलाई परिचालनको कुरामा तपाईँको नजिकको घर आँगनको सरकारले नदेखेर सिंहदरबारले तपाईँहरूलाई देख्छ भन्ने विश्वास यो कहाँबाट जागिरहेछ टिचरहरू?
त्यो यसो हो, हाम्रा शिक्षकहरू अहिले पनि सङ्घबाट नियुक्त भएका शिक्षक हुन्, हामी सबै सङ्घका शिक्षक हौँ, हामीलाई पालिकाले नियुक्ति दिएको पनि होइन। हाम्रो वृत्ति विकास र सेवाको सबै अधिकारहरू अहिले पनि केन्द्रमा छ। हाम्रो बढुवा स्थानीय निकायले गर्दैन, हाम्रो तलब एउटा माध्यम मात्र स्थानीय निकाय हो, स्थानीय तह मार्फतबाट विद्यालयमा पुग्ने हो।
स्थानीय तहले
तर विडम्बना के छ भने त्यो स्थानीय तहमा राज्यले शिक्षकलाई पठाएको तलब रोकेर त्यो शिक्षकलाई 9 महिना 10 महिनासम्म चाहिँ नि तलब नखुवाएर कक्षा कोठामा पठाइन्छ। व्यवहारिक भयो, कार्यान्वयन भयो। कार्यान्वयन गर्ने पक्षले जब गर्दैन, उसले गलत अभ्यास गर्छ भने त्यहाँबाट हटाउनु पर्दैन त। संविधान संशोधन कुन ठुलो कुरो भयो त? नयाँ संविधान त बन्छ भने संशोधन के ठुलो कुरो भयो? र सो व्यवस्था परिवर्तन हुन्छ भनेदेखि त्यो संविधानै संशोधन गरेर 8लाई 9मा लगेर संयुक्त दायित्वमा लिएर गए भइहाल्यो त।
व्यवस्था परिवर्तन हुन्छ।
केही अधिकारहरू प्रदेशलाई पनि दिने,
तपाईँले भनिरहेको यो विषय त एउटा लङ टर्ममा हुने भयो। अब यसरी समस्या समाधानतिर लागौँ। आजको दिनमा कक्षा कोठामा शिक्षकहरूलाई फर्काउनको लागि सबभन्दा पहिले राज्यले शिक्षा ऐन तत्काल जारी गर्छु भनेर कमिटमेन्ट गर्नु पर्यो।
जारी गर्नु पर्यो पर्यो
दोस्रो नम्बर, त्यसका अन्तर्वस्तुको विषयमा सरोकारवाला शिक्षकहरूसँग छलफल गर्नु पर्यो।
पर्यो।
त्यो शिक्षक छलफल गर्ने को? यहाँ त पार्टी पछिका शिक्षकका सङ्गठनहरू छन्। राज्यले कोसँग छलफल गर्छ? अब
हाम्रो छाता सङ्गठन शिक्षक महासङ्घ छ, जसमा सबै सङ्घ सङ्गठन मञ्च सबैको एउटा छाता सङ्गठन त्यो हो।
हाम्रो आधिकारिक संस्था यति बेला त्यो, त्यसको झन्डामुनि हामी आन्दोलन गरिरहेका छौँ र त्यसले गएर उसलाई विश्वास दिलाएर राज्यले चाहिँ नि यो आन्दोलन रोक्ने एउटा चाहिँ नि मिलाउँछ भनेदेखि हामीले स्वीकार्छौँ।
शिक्षकहरू भनेका चाहिँ तपाईँको समस्या देखाउने मात्र पनि होइनन्, उनीहरू भनेका समाधानका पोकाहरू पनि हुन्, होइन?
हजुर,
तपाईँहरू सबैका मार्गदर्शक हो। त्यस अर्थमा राज्यलाई आज मार्गदर्शन गरिदिनुहोस् न। अब शिक्षकहरूको आन्दोलन राज्यले समाधान गर्नका लागि उसँग के के विकल्प छ उसलाई बताइदिनुहोस् न, एकचोटि पढाइदिनु न।
राज्यसँग अहिले तत्काल दुईवटा विकल्प छन्। अब उदारो सम्झौता मान्ने पक्षमा हामी छैनौँ, किनकि हामीले यसमा दोषी हामी होइनौँ। राज्यलाई नपत्याउन राज्यले गरेका विगतको व्यवहारहरू जिम्मेवार छन्। 75 साल, 78 साल, 80 सालमा हामीले भद्र आन्दोलन गरेर त्यो सहमति गरेकै हो, राज्यलाई विश्वास गरेकै हो। तर अब त्यो विश्वास हामी गर्दैनौँ। दुईटा बाटा छन्। एउटा बाटो अध्यादेशबाट ऐन जारी गर्ने, त्यसका अन्तर्वस्तुमा छलफल गर्दै जाने, फेरि नियमावली आउँछ, ऐन आउँछ, नियमावली आउँछ, निर्देशिकाहरू आउँछन्, कार्यविधिहरू आउँछन्, त्यो आउँदै जान्छन् नि, त्यहाँ त छलफल गरौँला नि त, कहाँ कसले के गर्ने भन्ने कुरा ल्याउँला त्यहाँनिर। पहिलो कुरो नयाँ ऐन आउनु पर्यो। बाटो दुईटा छन्। एउटा त मैले भनिहालेँ यो के अरे अध्यादेशबाट ल्याउन सकियो।
या
दोस्रो त्यो बाटो छैन भने विशेष अधिवेशन बोलाएर विशेष अधिवेशनबाट सबै तयारी गर्ने, विशेष अधिवेशन बोलाउने, त्यहाँबाट पास गरिदिने, त्यहाँबाट जाने। दुईटा बाटो छ।
ऐन पास गर्नलाई त त्यसका अन्तर्वस्तुमा छलफल पनि हुनुपर्ने होला नि।
छलफल धेरै कुराहरू भइसकेका छन्, सहमति भइसकेका छन्, खालि त्यहाँ त्यो कुरा दफावार छलफल गरेर लगेर चाहिँ त्यो पास गरेर मात्रै बाँकी हो।
ए त्यो ड्राफ्टमा चाहिँ तपाईँहरू
धेरै कुरा छलफल छ, धेरै कुराहरू टुङ्गिसकेका छन्।
अहिले बनेको ड्राफ्टमा शिक्षकहरूको विमति छैन
विमति छैन, ऐनमा केही विमति छन्, त्यो हट्नुपर्छ, त्यो छलफलकै क्रममा आइहाल्छ, त्यो टाढा छैन, धेरै कुराहरू छैनन्।
भनेको तपाईँहरू सीमित केही समस्याहरू होलान् अहिलेको ड्राफ्टमा अथवा अहिले बनेको मस्यौदामा। त्यो मस्यौदालाई संसदमा ल्याएर छलफल गरिदेऊ, दफावार छलफल गरिदेऊ, त्यसलाई कानुनी रूप देऊ, पछाडि परेको सौला बुझाउला भन्ने हो।
बस त्यसपछि त अब कतिपय कुरामा हामीले खोजेकै सबै कुरो पनि प्राप्त हुँदैन, कुनै पनि मुभमेन्टले 100% प्राप्ति गर्दैन, हामीले बुझेका छौँ त्यो कुरा। र राज्यले एउटा हामीलाई गर्ने विभेद अन्त्य गर्ने सुनिश्चित हुनु पर्यो, त्यो ऐनले सुनिश्चित हुनु पर्यो र पेसागत रूपमा सुरक्षा हुनु पर्यो। म यो पेसामा छु, यहाँ गइसकेपछि मेरा वृद्धि विकासका अवसरहरू पनि छन् अगाडिपट्टि, म यहाँ बसिसकेपछि मैले भोलि सेवानिवृत्त भएर जाँदै गर्दा पनि म भोकै मर्दैन भन्ने सुनिश्चित राज्यले गरिदिनुपर्छ।
हुमागाई सर, आज यो शिक्षा ऐनको बारेमा कुरा गरिरहँदा योभन्दा बाहिर रहेर तपाईँसँग मलाई दुईटा अन्तरङ्ग विषयमा गफ गर्ने मन छ। एउटा अलि तितो छ, एउटा अलि दुःख लाग्दो छ। दुःख लाग्दो कहाँनिर छ भने तपाईँ शिक्षक हो भनेर गर्व गरिरहँदा तपाईँ 10 वर्ष अगाडि कक्षा कोठामा 5 कक्षाको अथवा 9 कक्षाको कक्षा कोठामा 70-80 जना विद्यार्थी बोकेर पढाउनुहुन्थ्यो। ती विद्यार्थी 12 कक्षामा पुग्दा पनि त्यही तहका हुन्थे, ब्याचलर फर्स्ट इयरमा पुग्दा पनि त्यही तहका हुन्थे। आज ती विद्यार्थीको सङ्ख्या घट्दै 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 पहिलो कुरा त विद्यालयमा ड्रप आउटको सङ्ख्या अत्याधिक देखिन्छ, दोस्रो कुरो तिनीहरू देशमै बस्न छोड्न सके। कक्षा कोठाबाट तपाईँहरू कसरी विद्यार्थीलाई विदेश ठेलिरहनु भएको छ कि यो के तत्त्वले ठेल्दो रहेछ? तपाईँको अनुभव सुनौँ न। यो ठेल्ने चाहिँ अभिभावकले विदेश ठेल्दा रहेछन् कि शिक्षकले विदेश ठेल्दा रहेछन्? किनभने लामो समय 10 वर्ष त तपाईँको सङ्गतमा हुन्छ त त्यो विद्यार्थी, होइन र?
हजुर हजुर,
के छ, कसरी किन गइरहेछन् मान्छे?
यसो भयो।
मैले यो ऐनभन्दा अलिकति पृथक रहेर
अब यो कुरामा शिक्षक जिम्मेवार भन्ने ठाउँ म देख्दिनँ। किन देख्दिनँ भने राज्यको शिक्षा प्रणाली जागिरे शिक्षा भयो क्या, पढिसकेपछि जागिर खानुपर्छ भन्ने मानसिकताको शिक्षा भयो।
शिक्षा दिने कि ज्ञान दिने?
शिक्षा चाहिँ त्यो खालको चाहिँ शिक्षा हाम्रो शिक्षा प्रणाली भयो क्या, जुन प्रणालीले एउटा विद्यार्थी 15 वर्ष 20 वर्ष पढ्छ भने पढिसकेपछि त्यो शिक्षाका आधारमा उसले जीविकोपार्जन गर्न सक्दैन भने स्वाभाविक रूपमा यो अहिले विश्वव्यापीकरणको युगमा त एक ठाउँ मान्छे बस्दैन। र फेरि यो नेपालमा मात्रै होइन, यो ग्लोबलाइजेसनको ट्रेन्ड त वर्ल्डभरि छ नि। हामी कहाँ बढी देखियो होला, तुलनात्मक रूपमा सङ्ख्यात्मक रूपमा त कम छ, अनुपातको रूपमा बेसी भयो होला, तर त्यसमा राज्य प्रणाली किन दोष छैन? र म त राज्य प्रणाली जो तपाईँको चाहिँ नि युवाहरू आज हामी भन्छौँ, एउटा सामुदायिक विद्यालयको शिक्षकलाई यो प्रश्न गर्दै गर्दा एउटा काठमाडौँमा चाहिँ 5 तारे होटल जस्ता महिनाका चाहिँ लाखौँ रुपियाँ तिरेर पढ्ने विद्यालयका विद्यार्थीहरू पनि त पलायन भइरहेछन् नि त। हामी त ती सबै निजी स्रोतले पैसा कमाएका तिनै हाम्रा सांसदहरूले, हाम्रा मन्त्रीहरूले खोलेका प्राइभेट स्कुल, सबैको त स्कुल छ, ती स्कुलमा नअटाएका, फी तिर्न नसकेर गरिब, चमार, मुसार, दनार, दलित, पिछडिएका वर्गका बच्चाहरूलाई हामी पढाएर बस्छौँ, संरक्षण गरेर बसिरहेका छौँ, हामी जोगाएर राखेका छौँ।
संरक्षण गर्नुहोस्।
उनीहरू अहिले पनि हामीले उनीहरूलाई केही न केही साक्षर बनाएर कसैले हातमुखै जोड्ने अवस्था छैन। कतिपय हाम्रो ठाउँमा गएर तपाईँ हेर्नुहोला,
भनेपछि त सांसद र मन्त्रीले छोडेका विद्यार्थी पढाइदिनु छ, त्यही पनि सेवा सुविधा लगायतका विषयवस्तु देऊ भनेर काठमाडौँमा आन्दोलन गर्नु।
पढाइदिनु छ, आन्दोलन गर्नु परेको छ।
एउटा कुरा नि हुमागाई सर, अर्को आलोचना छ शिक्षकहरूलाई, राज्यले खाजा पनि खुवाएको छ तपाईँका विद्यार्थीलाई, पोसाक पनि किनिदिएको छ, किताब पनि किनिदिएको छ, सबै कुरा लगानीका हिसाबले हेर्ने हो भने बोर्डिङ स्कुलमा पढेको एउटा विद्यार्थीलाई 10 कक्षा पास गर्दा जति लगानी गर्छ, 5-7 कक्षामा पुग्दै तपाईँले पढाइरहेका विद्यार्थीलाई राज्यले त्यति लगानी गर्छ भनेको छ। तर उनीहरूसँग त कम्पिटिसन गर्न सक्ने जनशक्ति त हामीले अहिले पनि उत्पादन गर्न सकेनौँ नि, होइन र?
यसो मैले भनिसकेँ यहाँलाई, हामी एउटा कक्षामा, म अहिले एउटा कक्षामा 120 जना राखेर पढाउँछु। मसँग त्यसलाई सेक्सन फुटाउने बित्तिकै क्लास थपिन्छ, मसँग जनशक्ति चाहियो, त्यो छैन, कक्षा कोठा पनि छैन। त्यस्तो बच्चा यहाँले भन्नुभयो खाजा 5 कक्षासम्म 15 रुपियाँ प्रति विद्यार्थीको दरले दिन्छ।
विद्यार्थी
15 रुपियाँ कति पर्याप्त हो यहाँले मनन गर्नु होला। अहिलेको जमाना एक कप चिया पनि आउँदैन है, 30 रुपियाँ पर्छ।
चियालाई जब कि 30 रुपियाँ पर्छ,
एउटा पाठ्यपुस्तक दिएको छ, त्यो एउटा खाजा भन्ने दिएको छ, त्यो पनि खाजा भनेको 5 क्लाससम्म मात्रै हो। त्यो बच्चाहरूलाई, बच्चाहरूको पीडा, हामी त बच्चाहरूसँग छन् नि, सिंहदरबारले त्यो कुरो देख्दैन। हामी त यही भन्दैछौँ क्या, स्थानीय तहलाई जिम्मा त्यो चिज त्यसले पनि देखेन,
नजिकको सरकारले
देखेन, हेरेन, ऊ यहाँभन्दा बढी रइस भयो त त्यहाँ राख्नुको अर्थै छैन। त्यसले त त्यो गरिबमा बिचरा त्यो गरिबका बच्चाहरू जाडोमा कपडा, त्यो ड्रेस, त्यो मैलो ड्रेस हुन्छ, नधोइकन आउँछन्, त्यो एउटा जाडोमा चाहिँ एउटा सामान्य स्वेटर समेत लाउने हैसियत राख्दैन, त्यस्ता बच्चा आउँछन्। त्यो स्थानीय तहले त त्यसलाई हेर्नुपर्ने होइन, सम्बोधन गर्नुपर्ने होइन। विद्यार्थीलाई चाहिँ त्यो विद्यार्थी भित्र्याउनलाई उसले उसको पनि त सहभागिता छ नि त, त्यसका लागि त त्यसलाई जिम्मा लाग्यो।
भर्ना अभियान त गर्नुहुन्छ त, होइन र?
अब हामीले भर्ना अभियान गर्छौँ, भर्ना आउँछन्, तर त्यसलाई टिकाइराख्नलाई समस्या छ। कतिपय अवस्थामा विद्यार्थीसँग कापी केवल कलम किन्ने पैसा छैन, त्यो यहाँ पढ्न आयो भने घरमा चाहिँ शिला खोजेर खुवाउनु पर्ने अवस्था छ। बजारमा चाहिँ प्लास्टिक बेचेर, सागहरू टिपेर साग बजार बजारमा चाहिँ बेचेर बच्चाहरू चाहिँ पढ्न आउनुपर्ने अवस्था छ। उसको बुवा आमालाई चाहिँ जीविकोपार्जनको कुनै अरू साधन छैन भने ती बच्चालाई हेर्ने कसले? त्यो त्यस्तो खालको समस्या, त्यो प्रतिकूल समस्याभित्रबाट पनि हामीले एउटा जति सक्छौँ त्यो एउटा हाम्रो इफोर्ट हामीले लगाएकै छौँ, गरिराखेकै छौँ। हामीले भनिसकेँ, कतिपय विद्यालयहरू छन्, माध्यमिक विद्यालय चलाइएका छन्, एउटा पनि दरबन्दी दिएको छैन। भनेपछि दरबन्दी दिएको छैन, भवन दिएको छैन, स्वीकृति किन दिएको? स्वीकृति नदिनु पर्थ्यो नि त, दिने त राज्य हो नि त। के हेरेर दिएको, कसरी चलाउँछ भनेर दिएको? राज्यले यसरी हात धोएर पन्सिन मिल्छ?
यो ऐनमा आउने विषय हो कि नीतिगत विषय बोलिरहनु भएको छ हजुरले?
यो ऐनमै समेट्नुपर्छ यो कुरालाई। राज्यले यसलाई ऐन माने कस्ता विद्यालयले स्वीकृति पाउने? राज्यले पहिलो कुरो त लङ टर्म भिजन बनाउनु पर्यो।
नीति त छ त,
के गर्यो यो नीति अब पुरानो भयो, पर्याप्त भएन, यो नीति अनुकूलको लिपिबद्ध गर्न सकिएन, हाम्रो भनाइ नै त्यहीँ छ, टालटुल पारेर पुगेन, अब हामीलाई नयाँ ढङ्गले जाऊ हो।
नीति नयाँ ल्याऊ, नेतृत्व पनि नयाँ ल्याऊ, ऐन पनि नयाँ ल्याऊ।
नेपालकै प्राइभेट स्कुलसँग होइन, अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्ने ढङ्गले लिएर आउन। हामी आउटपुट दिन तयार छौँ क्या। म एउटा सामुदायिक विद्यालयको प्रको नाताले भन्दैछु, हामी निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गरेर त्योभन्दा अब्बल नतिजा दिन हामी तयार छौँ। कम्तीमा शिक्षकको विद्यार्थीको अनुपातमा दरबन्दी त जुन कुरो ऐनले अलरेडी किटान गरिसकेको छ, तराईमा त 50 जना बराबर एउटा दरबन्दी दिन्छु भनेर ऐनले भनेको छ त, कहाँ दिएको छ त? तपाईँ काठमाडौँमा हेर्नुहुन्छ 13 जना 14 जना शिक्षक विद्यार्थी बराबर एकजना सामुदायिक विद्यालयको शिक्षक छ, तर तराईमा तपाईँ हेर्नुहुन्छ 86 87 जना बराबर एउटा टिचर भाग परिरहेको छ। यस्तो असमानुपातिक ढङ्गले चाहिँ नि मधेसलाई पनि विभेद गरिएको देखिन्छ। यहाँ त प्रदेशगत रूपमा पनि विभेद देखिएको छ। सुख सयल आनन्द गरेर चाहिँ काठमाडौँमा चाहिँ नि जम्मा 13 जना एउटा भनेको यो त
तर राज्य त के भनिरहेछ भने विद्यालय समायोजन गर्छु भन्दा त टिचर र स्थानीय अभिभावकहरूले अवरोध गरे भनिरहेछ। फेरि त्यो राज्य भनेको स्थानीयदेखि माथि त सरकार।
हो। यसमा मैले अघि नै भनिसकेँ, जब तपाईँ शिक्षक आफ्ना मान्छे भर्ती गर्ने ठाउँ बनाउनुहुन्छ, दिनुहुन्छ, आफ्ना मान्छेलाई जागिर खुवाउनको लागि ऐनमा नै ती चिजहरूलाई सम्बोधन गरेर आउनु पर्यो क्या।
भनेपछि अब हामी यसलाई समराइज गर्नतिर लागौँ। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन तब मात्र अन्त्य हुन्छ जति बेला राज्यले प्रमुख मागका रूपमा रहेको शिक्षा ऐन जारी गर्छ।
एकदमै।
त्यस पछाडि
त्यसपछि हामी आफै फर्किन्छौँ।
ऐन चाहिँ पहिलो शर्त भयो, अनि मात्रै ऐनभित्रका अन्तर्वस्तु
पहिलो शर्त भयो। ऐनका अन्तर्वस्तुहरू मोटामोटी छलफल भइसकेर टुङ्गिसकेका छन्, त्यसमा हामी जानु पर्यो। अब राज्यले चाहिँ अर्थ मन्त्रालयले मानेन, फलानले मानेन भन्न पाइँदैन। कुन कुन मन्त्रालयले मान्दैन मनाउनु पर्यो, कानुन मन्त्रालयले मान्दैन मनाउनु पर्यो, संविधान संशोधन गर्नु। किन राज्यले जबसम्म शिक्षालाई प्रायोरिटी बनाउँछ कसरी देश विकास हुन सक्छ? यो विदेश जाने यो जुन यो फ्लो छ त्यसलाई कसरी रोक्न सकिन्छ?
भनेपछि वार्ता गर्नै परेन, शिक्षकहरू सडकमा बसिरहन्छन्, उता अधिवेशन बोलाएर त्यो प्रक्रिया सुरु गरिदियो, हामी घर जान्छौँ, हामी कक्षा कोठामा जान्छौँ।
वार्ता गर्नै पर्दैन, बस हामी घर जान्छौँ, हामी कक्षा कोठामा जान्छौँ।
किनभने अब त तपाईँहरूको दायित्व त एसीको उत्तर पुस्तिका परीक्षण गर्ने पनि होला नि त, होइन?
हाम्रो नियमित अब बिएलईको चाहिँ नि उत्तर पुस्तिकाहरू जम्मा भएर बसेका छन्, परीक्षण रोकिएको छ। हामीले अब एसीको आउँछ 12 को फेरि परीक्षा सञ्चालन गर्नुपर्ने छ।
एसीको आउँछ अब, हो,
सबै हामीले त्यो सबै कामहरू हामी
स्मुथली जान्छ,
स्मुथली जान्छौँ। बरु राज्यलाई मेरो आग्रह छ, यो जब गर्नै पर्छ भने यो टाइम लिएर बेकारमा राज्यका सेड्युलहरू बिग्रिन्छन्। भोलि एसीको नतिजा असार 7 गते कहिले प्रकाशन गर्ने भनेर सूचना जारी गरेको छ, त्यो प्रभावित नहुने गरी चाँडै हामीलाई फर्काइदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। हामी एकदम जिम्मेवार छौँ काममा, जति सक्दो छिटो हामी चाहिँ नि हाम्रो काममा फर्किन हामी आतुर छौँ।
हामी जति सक्दो।
यो काठमाडौँको सडकमा बसेर त्यो बालबच्चाहरूलाई चाहिँ सम्झेर होटलको भात खाएर यहाँ सुतेर सिट्ठी फुकेर बस्नलाई हामीलाई रहर छैन। यो राज्यले बाध्य, किनभने मर्ने मान्छेले जे पनि गर्छ। जब राज्यले हामीलाई संरक्षण गर्दैन, हाम्रो पेसागत सुरक्षा हुँदैन, जब हामीलाई चाहिँ झुक्क्याइरहन्छ, अल्मल्याइरहन्छ भने हामीले पनि अब यहाँ सडकमा सुत्नुको विकल्प के छ हाम्रो?
हस् त, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।